आदरणीय दाई पेशल कुमार राईज्यू, नगरका उपप्रमुखज्यू, यस वडाका श्रद्धेय वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू, निर्वाचित जनप्रतिनिधिज्यूहरू,
खोटाङको हलेशी धितुङ नगरपालिका वडा नम्बर 8 धितुङमा श्रीबुलापन्थी माध्यमिक विद्यालयको खेलकुद ग्राउन्ड शिलान्यास समारोहमा प्रमुख अतिथि हलेशी धितुङ नगर प्रमुख बिमला राईज्यूले आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ।
अध्यक्ष आदरणीय दाई पेशल कुमार राईज्यू, नगरका उपप्रमुखज्यू, यस वडाका श्रद्धेय वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका आदरणीय व्यक्तित्वगण, त्यसै गरेर विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यास अध्यक्ष एवं प्रज्यूहरू, अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सबैजनालाई धितुङवासी या बुलापन्थी माध्यमिक विद्यालय परिवारलाई सर्वप्रथम म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मैले अहिले मञ्चमा बस्दै गर्दा स्मरण गरेँ, तपाईहरूको माध्यमबाट र तपाईहरूको बुवा आमाको माध्यमबाट मलाई दुई पटक नगरपालिकामा नेतृत्व गर्ने अवसर प्रदान गर्नुभयो।
नगरपालिकाको 3 लाख रुपैयाँ बजेट र नगरपालिकाकै स्काभेटरबाट सो खेलकुद ग्राउन्ड खन्न सुरु गरिएको हो। आगामी आर्थिक वर्ष यो ग्राउन्ड खनिसक्ने नगर प्रमुख बिमला राईज्यूले बताउनुभयो। साथै विद्यालयलाई खेलकुद ग्राउन्ड खन्न जग्गा प्रदान गर्नुहुने श्रेष्ठ गाउँका जग्गादातालाई पनि धन्यवाद प्रदान गर्नुभएको छ।
मेसिन दिए पछाडि यसलाई 12 लाखभन्दा बेसीको योजना हुन्छ। यो हामीले कस्तो छ भने सीमित स्रोत साधनलाई अधिकतम प्रयोग गर्ने बानी परेको छौँ हामी। महिला त हेर्नुहोस् अझ कन्जुस हुन्छ, मेरो बुवाभन्दा आमा कन्जुस हुनुहुन्छ, त्यसकारण म महिला हुँ, म पनि कन्जुस छु। नगरपालिकामा भएको स्रोतलाई थोरै थोरै वितरण गर्ने तर असाध्यै ठुलो परिणाम ल्याउने कोसिस हामी गर्छौँ। नभए त 20 लाख 30 लाख पनि छुट्याइदिन त सकिन्थ्यो नि त, होइन? 3 लाख छुट्यायो भने 12 लाखको काम हुन्छ भनेर 12 लाखको काम अहिले हुँदैछ तपाईँहरूको बिचमा। र यो कुरा शिलान्यास भएपछि यसलाई त सक्नै पर्छ। हेर्नुहोस्, यो बाध्यात्मक परिस्थिति पनि मलाई राम्ररी थाहा छ, वातावरण पनि निर्माण गर्नुभएको छ, यो हाम्रो दायित्व पनि हो। फेरि हेर्नुहोस्, नेतृत्वले देखेको सपना यो कुनै बिमला राई, रमेश कुमार राउत, टेकराज राईले देख्नुभन्दा तपाईँहरूले अगाडि देखेको र हामीलाई यहाँ तपाईँहरूको सपनाले डोरेर ल्याएको हो यहाँ। त्यसकारण हामीहरूले यो असारको 10 गते हामी बजेट पास गर्छौँ। त्योभन्दा अगाडि सङ्घ सरकार र प्रदेश सरकारले सकिसकेको हुन्छ। यदि उहाँहरूकहाँ हामी माग्न जान्छौँ, माग्दा हामीले पाएनौँ भने हाम्रो स्रोतबाट हामी छुट्याएर भए पनि यो काम तपाईँहरूले देखेको सपना, यहाँको आवश्यकतालाई पुरा गर्ने म प्रतिबद्धता जाहेर व्यक्त गर्न चाहन्छु। यहाँको नेतृत्व कडा हुनुहुन्छ, खरो हुनुहुन्छ, बौद्धिकता हुनुहुन्छ, मैले बुझेको छु। सायद हामीले धेरै दुःख पनि गर्नु पर्दैन होला, उहाँहरू आफैले जुट्नु पनि हुन्छ, तर हामी प्रयास गर्छौँ हामीहरू पनि। र लामो कुरा बोल्दिनँ, अघि उपमेयरज्यूले भन्नुभएको छ शिक्षालाई माथिल्लो जगसम्म अहिले नगरपालिकाभित्रको शिक्षा भन्न बित्तिकै के देखिन्छ त्यो अवस्था ल्याउने काम पदम कार्कीज्यूले गर्नुभएको र आज यहीँ हुनुहुन्छ उहाँ। र सौभाग्य यो वडा कस्तो छ भन्नुहुन्छ भने पूर्व प्रहर पनि अहिले नगर शिक्षा समितिमा हुनुहुन्छ। अहिले हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू पनि नगरपालिकाको शिक्षा समितिको सदस्यको रूपमा हुनुहुन्छ। तपाईँको अहिलेको प्रह त नगरपालिका सबै चलाएर आउनुभएको प्रह हो। त्यस कारणले गर्दा यहाँ कोहीसँग प्रतिस्पर्धा होइन, सधैँ जित्ने हैसियत यो बुलापन्थीमा हामीले राख्दछ, हिजो पनि राखेको र आज थप यसलाई उन्नत बनाउने कोसिस यहाँहरूले गर्नु हुनेछ, गर्दै हुनुहुन्छ। म ढुक्क छु, मैले त्यो अपेक्षा पनि राखेको छु। थोरै यहाँ पानीको दाजुभाइ दिदीबहिनीहरू मैले देखेको छु, उहाँहरू हिँड्दै हिँड्दै आउनु भएको छ। हामीले जुन वडामा गए त्यही वडाको बखान मात्रै हामीले गरेको छैन। हाम्रो लागि चाहे राजापानी होस्, चाहे डिकुवा, चाहे बाहुनी डाँडाको झापा नै किन नहोस्, हाम्रो लागि सबै समान नागरिक हुन्। सबै ठाउँ सबै संरचना एकै खालको नभए पनि आवश्यकता हेरेर काम गरिरहेको छौँ। यहाँ तपाईँहरूलाई पामेको दाजु दिदीहरू देख्दै गर्दाखेरि अहिले अध्यक्षले पनि भन्नुभएको छ त्यो पुल चाहिँ झोलुङ्गे पुल झोलुङ्गे पुल भनिरहनु भएको छ, विद्यार्थी आउँछ भनिरहनु भएको छ। थाहा छैन कति गर्न सकिन्छ, हामी प्रयास गर्छौँ। र यो वर्ष, गत वर्ष हामीले पामेमा एकदमै ढल्न लागेको विद्यालय थियो, हामीले त्यहाँ पनि भवन बनाइदियौँ। यसपटक मगर सांस्कृतिक घर भनेर त्यहाँ 11 लाख बजेट विनियोजन गरेको छौँ र पल्लो नवलपुर र ओल्लो पामीलाई 9 लाख रुपियाँ बजेट सडकमा विनियोजन गरेको छौँ भने माथि कालिका आबी जहाँ एकदमै ठुलो क्षेत्र छ, विद्यार्थी सङ्ख्या धेरै छ, त्यहाँ पनि 3 कोठे भवन बन्दैछ। भनेपछि हामीले सन्तुलित हिसाबले सबै ठाउँ काम गर्ने कोसिस गरिरहेको छौँ र यहाँहरूको माया, सद्भाव, आशीर्वाद र यहाँहरूको सहयोगले गर्दा काम गर्ने जाँगर बढेर गएको छ। हामी हाम्रो कार्यकालको उत्तरार्धमा छौँ, हामी राम्रो जग बसाउने कोसिसमा छौँ र म तपाईँहरूलाई भन्छु, हलेशी तुवाचुङ नगरपालिका यदि माटोलाई समाएर बोल्ने हो भने, कसम खाने हो भने हामी कहीँ गलत ट्र्याकमा गएका छैनौँ। तपाईँहरूको साथ सहयोगले हामी आर्थिक नियमितता, पारदर्शिताको प्रयासमा उभिएका छौँ, त्यो जग बसालेर जाने प्रयास गरिरहेका छौँ। सबैभन्दा यो मुलुकमा अहिले सुशासन, जवाबदेहिता, उत्तरदायित्वको अभाव देखिरहँदा हलेशी तुवाचुङ नगरपालिकाले एक कदम स्थानीय सरकारहरू बीचको प्रतिस्पर्धामा एक कदम अगाडि बढेको पनि यहाँहरूको बीचमा जानकारी गराउँछु। र सबैभन्दा हामीले सोच्नुपर्ने विकासको पूर्वाधारको पनि पूर्वाधार भनेको शिक्षा नै हो। त्यसकारण यो वर्ष हलेशी तुवाचुङ नगरपालिकाले यहाँको बुलापन्थी माध्यमिक विद्यालयसँगै 9वटा आरसीसी भवनहरू सुरुवात गरेको पनि यहाँहरूको बीचमा जानकारी गराउँछु। र तपाईँहरूको लागि सदैव समय रहन्जेल, साथ र सास रहन्जेल यहाँको विकास निर्माणमा साझेदारी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आयोजना गर्नुभयो पदम सर, आदरणीय पेशल दाई, विद्यालय परिवार, यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै यो काम हामी नै हाम्रै पालामा सम्पूर्ण गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।